उपप्रधानमन्त्री सहित 8 मन्त्रालय लिएर जसपा सरकार सहभागी हुँदै। छुवाछुत अन्त्य गर्न राजनीतिक दललाई प्रधानमन्त्री ओलीको आह्वान। नागरिकता सम्बन्धी अध्यादेश विरुद्ध परेका रिटमाथि शुक्रबार संवैधानिक इजलासमा सुनवाई हुँदै। मुगुमा ज्वरो रुगाखोकीका बिरामीको संख्या बढ्दै। अमेरिकाले नेपालसहित विभिन्न एसियाली मुलुकलाई करिब 70 लाख डोज कोरोना खोप दिने। माधव पक्षको बैठक आज पनि जेठ 2 मा फर्कँदैमा एकता हुने वा नहुने दुई खाले मत। मेलम्चीको पानी आपूर्तिमा 2 महिना बन्द हुने। पार्टी एक रहने सम्भावना कम हुँदै गएको भन्दै आगामी कदमबारे निर्णय लिन नेपाल पक्षका नेताहरूको सुझाव। सन् 2022 सम्म विश्वमा बेरोजगारको संख्या 20 करोड 50 लाख पुग्ने। सिनोभ्याकको कोरोना खोपलाई डब्लुएचओले दियो आपतकालीन प्रयोग अनुमति। आजबाट काठमाडौँ उपत्यकामा निषेधाज्ञा केही खुकुलो। कोरोना भाइरसका कारण दक्षिण एसियाली खेलकुद पदक विजेता बक्सिङ खेलाडी हरिबहादुर केसीको निधन। मधेसलाई मरुभूमिकरण गर्ने कार्य स्वीकार्य हुँदैन, कमल थापा। डेमी मेलको समाचार सच्याउन नेपाली दूतावास लन्डनको पत्र। सुनको भाउ तोलामा 1500ले घट्यो। कञ्चनपुरमा लागु औषधसहित एक युवक पक्राउ। प्रेस काउन्सिलको अध्यक्षमा बालकृष्ण बस्नेतको नियुक्ति। उदयपुरमा लागु औषध बिक्री गर्ने पसल सिल।